ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिट्लर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ त दिएर जानुहोस्।
राज्य सञ्चालकले अहिलेसम्म गर्दै गरेका कामहरू धेरै त्रुटिपूर्ण भइरहेछन्, धेरैले औँला उठाउने ठाउँ छन्। त्यस कारणले जो सुशासन कायम गर्न नसक्ने हो भने नैतिकताको आधारमा बस्न उपयुक्त छैन, त्यस कारणले राजीनामा दिनुहोस् भन्ने नै हो। शासन सत्ता हाता लिएको बेलामा तानाशाह लाद्न खोज्यो भने जति सुकै राम्रो काम गरे पनि उहाँले राम्रो गरेको देखिनेवाला छैन। यस कारणले देखिनेवाला छैन। उहाँले अहिले गर्दै गरेका क्रियाकलाप र उहाँका पछि लाग्नेहरू धेरैका अभिव्यक्तिहरू यति तुच्छ, क्षुद्र र अभद्र छन् नि, ती सुधार्नु भएन भने न उहाँको अस्तित्व रहन्छ, न उहाँले यत्रो वर्ष बिताएर गर्नुभएको राजनीतिको महत्त्व रहन्छ। त्यो सरकारसँग जिम्मेवार उत्तरदायी खोज्न पाउने अधिकार मसँग छैन। त्यस कारणले कम्तीमा पनि तपाईँहरू त जिम्मेवार पर्सन भइदिनुहोस्। पत्रकार के भन्नुभयो, पत्रकारले के भन्नुभयो, आम नागरिकको के चासो छ, आम नागरिकको के गुनासो छ, त्यो खोज्ने काम पत्रकारको हो। त्यसको उत्तर दिने जिम्मेवार सरकारले त्यो होइन। जिम्मेवार सरकारले जुन उत्तर दियो त्यो गलत हो। सबैभन्दा पहिला त जो बालेनका सल्लाहकारले मुद्दा दर्ता गराउनु भयो त्यसको विषयमा चाहिँ जो मिसिल झिकाउने चाहिँ आदेश भयो, यसैमा के भन्नुपर्छ भने न्यायालय मरेको छैन र न्यायालयले न्याय दिन्छ भन्ने कुरामा एउटा आशावादी हुनुपर्छ भने अर्को चाहिँ प्रधानमन्त्री आफै मुछिएको केस भएको कारणले उहाँले मुद्दा परिसकेपछि अब बस्नुहुन्छ हुँदैन, पदमा रहनुहुन्छ हुँदैन, उहाँले त्यहाँ यही अवस्थामा चाहिँ उहाँको विरुद्धमा अदालतले मुद्दा फैसला गर्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ एउटा शोचनीय र एउटा अनुसन्धानको विषय भयो। र अर्को कुरो चाहिँ के हो भने यदि विश्व बजारमा हेर्ने हो भने यस्ता मुद्दाहरू भइसकेपछि, लागिसकेपछि र मुद्दै दर्ता भइसकेपछि चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो, प्रधानमन्त्रीमा बस्न योग्य हुनुहुन्न। यस कारणले रवि लामिछानेलाई मुद्दा लाग्दा उहाँको मुद्दा दर्ता गर्ने बित्तिकै संसद पद निलम्बन हुने, केपी शर्मा ओलीको मुद्दै दर्ता हुँदाखेरि चाहिँ उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनु नपर्ने। त्यस कारणले पनि उहाँ चाहिँ नैतिकताको आधारमा प्रधानमन्त्री पदमा रहिरहनु उपयुक्त छैन। त्यस कारणले नैतिकताको आधारमा पहिला राजीनामा दिनुपर्छ।
अब सत्तामा पावर पहुँचमा हुनुहुन्छ यतिखेर देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै विरुद्धमा चाहिँ फैसला गर्न
हजुर हो, त्यस कारणले त राजीनामा दिनुपर्छ त। यो दबाब र प्रभावमा परेर अदालतले जस्तो पनि मुद्दा फैसला गर्न सक्छ भनेर नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो र दोषी भए कारबाही हुनु पर्यो र निर्दोष भए प्रमाणित गर्नु पर्यो।
नैतिकता देख्नुहुन्छ।
अब यस्तो त्यो चाहिँ त्यो विषयमा हामीले समग्रमा चाहिँ आम नागरिकलाई सबैलाई समेटेर राज्यको चाहिँ एउटा शासन सत्ता चलाउनु भएका नेतृत्व पङ्क्तिका चाहिँ प्रधानमन्त्रीलाई अहिले नैतिकतै छैन भन्नुभन्दा पनि नैतिकवान बन्नुहोस् है भन्ने हो, गलत कर्मको खबरदार गर्ने हो हामीले।
हेर्नुहोस् त,
किनकि राज्य सञ्चालकले अहिलेसम्म गर्दै गरेका कामहरू धेरै त्रुटिपूर्ण भइरहेछन्, धेरैले औँला उठाउने ठाउँ छन्। त्यस कारणले जो सुशासन कायम गर्न नसक्ने हो भने नैतिकताको आधारमा बस्न उपयुक्त छैन। त्यस कारणले राजीनामा दिनुहोस् भन्ने नै हो।
जुन ओम प्रकाश अर्यालजीले पदमुक्तै हुने गरी उजुरी दिनुभएको थियो, प्रधानमन्त्रीजी भन्नुहुन्छ तोकै हाने पनि सरकार ढल्नेवाला छ, म ढल्नेवाला छैन।
हजुर सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने प्रधानमन्त्रीज्यूलाई एउटा ढुक्क के होला भने यो दुई तिहाईको सरकार, हामी काङ्ग्रेस र एमाले भएसम्म कसैले ढाल्न सक्दैन, हामीलाई कसैले गाल्नै सक्दैन, त्यस कारणले हामी किन राजीनामा दिउँ भन्ने उहाँलाई त्यो खालको चाहिँ नि एउटा त्यो भने चाहिँ यस्तो हो, विरोध बाहिर जति गर, तिमीहरू जति विरोध गर्यौ भने पनि हामी छोड्नेवाला छैन भन्ने उहाँको आशय होला।
तोपै भने के रहेछ ल?
तर त्यस्तो छैन।
240 वर्ष देश शासन सत्ता चलाएर बसेको राज संस्था छ नि, नागरिकले फ्याँकेको के? उहाँहरूले 4 वर्ष उहाँहरूले परिवर्तन पाउनुभएको, उहाँहरूको चाहिँ गुमेको सत्ता फेरि फिर्ता गरिदिएको, पुनर्बहाली गरिदिएको त नागरिकले हो नि त। त्यो उहाँहरूले बिर्सिनु भएको छ अहिले। यही राजनीतिक दल, यही समाजका चाहिँ अग्रज नागरिकहरूको चाहिँ ठुलो भूमिका छ। हिजो नागरिक समाजको नेतृत्वले चाहिँ गरेको परिवर्तन नागरिक समाजलाई बिर्सिनुभयो उहाँहरूले, आम नागरिकलाई चाहिँ भुल्नुभयो।
बिर्से होइन, बिर्से होइन।
अब त्यसको परिणाम चाहिँ के भने उहाँहरूले सकारात्मक भन्दा पनि नकारात्मक गति अगाडि बढाउनु भएको कारणले उहाँहरूको भविष्य कम छ। त्यस कारणले गैर नागरिक छ नि,
तर उहाँहरू भन्नुहुन्छ सत्ताको विरुद्धमा लाग्ने प्रश्न उठाउने, सत्ताको सरकारको प्रश्न, सरकारमाथि प्रश्न उठाउनेलाई थाङ्को कटाउँछु, सागको कटाउँछु, यसरी अभिव्यक्ति दिँदै गर्दा नेपाली समाज कतातिर ढल्किँदैछ होला, नेपाली राजनीति कतातिर जाँदैछ, तपाईँले कसरी
सुन्नुहोस् न, एउटा कुरो नि, त्यसरी तानासा लागेर लादिन्छ? उहाँको विरुद्ध बोल्न नपाउने भन्दै गर्दा हामीले नबोल्नु, आम नागरिकले नबोलन। र यथार्थ कुरो चाहिँ छ नि, उहाँहरू सुध्रिनु पर्यो, उहाँहरू सचिनु पर्यो, उहाँहरूले गर्दै गर्नुभएका नराम्रा कामहरू छोड्नु पर्यो, तोड्नु पर्यो, मोड्नु पर्यो र सबैलाई वाह यो सरकार त भनेर ताली पिट्ने बनाउनु पर्यो। जहाँ चाहिँ
ढल्किनु पर्ने हो प्रधानमन्त्रीज्यू, जनतामुखी बन्नुपर्ने हो, जनताको मुद्दा उठाउनु पर्ने हो, जनतामा लोकप्रियता बढाउनु पर्ने हो।
अब हजुर हजुर हो,
निराशा पनि बढ्यो झनै।
उहाँलाई यस्तो भयो।
विगतका केपी ओलीजी I love you भन्नेहरू रिङ रोडमा फन फन नाच्नेहरू, अहिले यो अवस्था कसले बनायो
अब हजुर उहाँहरूले आफैले जो शासकले छ नि शासन सत्ता हातमा लिएको बेलामा तानासा लाद्न खोज्यो भने जति सुकै राम्रो काम गरे पनि उहाँले राम्रो गरेको देखिनेवाला छैन।
यो बुझ्नुपर्छ।
यस कारणले देखिनेवाला छैन। उहाँले अहिले गर्दै गरेका क्रियाकलाप र उहाँका पछि लाग्नेहरू धेरैका अभिव्यक्तिहरू यति तुच्छ, क्षुद्र र अभद्र छन् नि, ती सुधार्नु भएन भने न उहाँको अस्तित्व रहन्छ, न उहाँले यत्रो वर्ष बिताएर गर्नुभएको राजनीतिको महत्त्व रहन्छ। एक दिन मैले उहाँको मिसेसले बोल्दै गरेको एउटा भिडियो क्लिप हेरेको थिएँ कि अब त सबैजनाले गाली गर्छन्, यो राजनीति नै छोडिदियो भनेर भने हो कि उहाँले मान्नुहुन्न भनेको त्यो भिडियो हेरेको थिएँ कि मैले। राजनीति छोडिदिनुहोस् भन्ने आशय होइन मेरो चाहिँ। मेरो आशय के हो भने आम नागरिकलाई खुसी बनाउँदै, आम नागरिकलाई सचेत बनाउँदै, आम नागरिकको अगाडि चाहिँ नि एउटा जिम्मेवार नेतृत्वको चाहिँ नि भूमिका निर्वाह गर्दै सच्चा नेता जो कालान्तरसम्म त्यो नेताको नाम रहिरहोस् त्यस्तो खालको बन्नुपर्छ भन्ने हो। जो बीपी कोइरालाले कति राम्रा गरे कति नराम्रा गरे भन्न सक्दिनँ म, तर बीपीको समाजवाद अहिलेसम्म पनि राम्रो छ। मदन भण्डारीको बहुदलीय जनवाद अहिलेसम्म पनि नामाकरण त छ त, राम्रै छ त। त्यही मदन भण्डारीको बहुदलीय जनवादले यहाँ पुगेको शासन सत्ता सम्हालेकोले जनताको जनवादै गोल खाइदिएर मेरो भाग मात्रै लाग्नुपर्छ भनेर चाहिँ भन्दै गर्दा उहाँको पछाडि लाग्नेहरूले हप्काउँदै गर्दा आम नागरिकले सुन्देला, आम नागरिकले सहला, आम नागरिकले पचाउला। 2007 सालमा प्रजातन्त्र जतिखेर आयो नि त्योभन्दा अगाडि पनि हत्या हिंसा भएको थियो। 2046 सालमा जतिखेर आन्दोलन भयो नि त्यो बेला पनि केही आम नागरिक मरेका थिए, केही नागरिकहरूले चाहिँ नि ज्यान गुमाउनु परेको थियो।
तर हजुर
त्यसै गरी परिवर्तनका लागि फेरि 62को 63 पनि आम नागरिकले चाहिँ नि वीरगति प्राप्त गर्दै आम नागरिक मर्दै चाहिँ शासन सत्ता परिवर्तन गरियो। अहिले नागरिक छ नि, नागरिकले यति ठुलो आशा गरेका थिए, यति ठुलो भरोसा गरेका थिए, यो सत्ता अब त आम नागरिकको हुन्छ, अब त लोकतन्त्र आउँछ, यो सरकारले धेरै ठुला काम गर्छ, राम्रो काम गर्छ, जनतालाई सुशासन दिन्छ भनेको। अहिले त प्रशासनमा जानुहोस्, तपाईँका मान्छे छैन, तपाईँ दलको कार्यकर्ता होइन, तपाईँको कामै हुँदैन।
7-7 महिना भइसक्यो सरकार एमाले काङ्ग्रेसको गठबन्धन, एउटा पनि भ्रष्टको फाइल खोलिँदैन, भ्रष्टहरूलाई पक्राउ पनि गरिँदैन।
हजुर, कता भ्रष्टलाई फाइल खोल्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ? बाँसबारीको फाइल खोलेको थियो, बन्द गर्यो, चाहिँदैन, अब गर्नु पर्दैन केही पनि भन्यो, मुद्दा नचलाउनु भने चाहिँदैन भने होइन।
करण चौधरी मुक्त भए
अर्को बालुवाटा ऊ बाल मन्दिरको जग्गाको कुरो थियो, यो मुद्दा चलाउनु पर्दैन भनियो, फाइनल भएन। गिरिबन्धु खोलिसकिएको छ भने त खोइ गिरिबन्धु अहिलेसम्म देखिया छ, कुरो निक्लिन्छ, त्यो चलायमान छ, छैन। अर्को जुन तपाईँको टिकापुरमा खोइ अहिलेसम्म कुरा, टिकापुरको बारेमा त बोलिएन, टिकापुरको घटनाको बारेमा त छानबिन भएन।
बोलिएन,
भुटानी शरणार्थीको फाइल खोइ, भुटानी शरणार्थीको बारेमा चाहिँ बहस खोइ, जसले नेपाली नागरिकलाई गैर नेपाली प्रमाणित गरेर विदेश पठायो, अमेरिका पठायो, त्यो फाइल खोल्नु पर्दैन, त्यो दोषीलाई कारवाही गर्नु पर्दैन।
भएन, होइन। ती अझ पुराना भइसके यही सरकार रहँदाखेरि चलिरहेका जुन लीला बल्लभ अधिकारीको घटनालाई हेर्नु, जापान मान्छे पठाउने
यो सरकारले पैसा लिएर पुर्याउन जाने चाहिँ छुटेर चाहिँ उसलाई मुद्दा चलाउनु पर्दैन भन्ने नि।
अवस्था यस्तो छ।
अब रह्यो के हो भने जबसम्म सरकारमा बसेर गलत प्रक्रियाका व्यक्तिहरूलाई, गलत निर्णय गर्ने पात्रहरूलाई सानालाई कारवाही गरेर ठुलालाई उन्मुक्ति दिने काम गरिएको छ, यो क्षणिक हुन्छ, दीर्घकालीन हुँदैन।
सरकारको उपलब्धि भनेको त रवि लामिछानेलाई पक्राउ गर्नु हो भन्ने कतिले भन्दैछ, त्यसलाई कसरी
त्यो चाहिँ अब तपाईँले अहिले भनेको कुरा 62-63 को जनआन्दोलनले आम नागरिकलाई समान हैसियत र अधिकार दिएको छ। आम नागरिकसँग सबैसँग स्वतन्त्र रूपले बोल्ने, स्वतन्त्र रूपले बाँच्ने, स्वतन्त्र रूपले चाहिँ आफ्नो अभिव्यक्ति व्यक्ति राख्न पाउने स्वतन्त्रता दिएको छ। स्वतन्त्र अभिव्यक्तिभित्र जसले सकारात्मक कर्म गर्दै गयो, राम्रा कुराहरू राख्दै गयो, त्यो अन्तिमसम्म पनि त्यो न्यायको पक्षमा हुन्छ, न्यायको लागि हुन्छ भने रवि लामिछानेको कुरो तपाईँले जुन उठाउनुभयो, रवि लामिछानेलाई कारवाही गर्नको लागि मात्रै यो सरकार भन्ने सवालमा तत्कालीन प्रधानमन्त्री अहिलेका जो केपी शर्मा ओलीले आफैले सामाजिक सञ्जालमा के भन्नुभएको छ भने राजा महेन्द्रको पालामा त विभिन्न बहानाका मुद्दा लगाएर चाहिँ नि कारवाही गर्थे, अहिले त प्रचण्ड र रविको सरकारले, यही भन्नुभएको छ उहाँले, प्रचण्ड र रविको सरकारले विभिन्न यो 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 वा त्यो बहानामा हामीलाई पनि नछोड्ने थाहा पाएपछि हामीले रातारात सरकारै परिवर्तन गरियौँ भनेर बोल्नु भएको छ। हेर्नु होला, तपाईँले खोज्नु होला, सामाजिक सञ्जालमै छ त्यो कुरो
आफू बच्नकै लागि गरेको।
गरिएको। उहाँले भन्नुभएको, मैले भनेको होइन यो कुरो, उहाँले बोलेको अभिव्यक्ति हो। उहाँले भन्नुभएको छ के त भन्दा यो सरकार नढाल्यो भने हामी यो वा त्यो बहानामा जेल जानुपर्ने भयो भनेर भन्नुभएको छ।
अब
त्यो कुरोलाई स्वर्णिम वाग्लेले उसमा संसदमा के भन्नुभएको छ भने तपाईँहरू जति वर्षको भए पनि हामी सत्तामा पुगेपछि तपाईँहरूलाई जेल पठाउने नै हो भनेर बोल्नु भएको छ, भन्नुभएको छ। स्वर्णिमको अभिव्यक्ति संसदमा, प्रचण्डको अभिव्यक्ति अडियोमा।
जुन देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन संसदबाट बाहिर निस्किँदै गर्दा प्रश्न उत्तरको कार्यक्रम थियो त्यहाँ संसदमा, र त्यहाँबाट बाहिर निस्किँदै गर्दा केही पत्रकारहरूले प्रश्न गरे, तपाईँ हिटलरको शैली अपनाउनु भएको, तपाईँ तानाशाही हो भन्ने प्रश्न सोधे।
हजुर हजुर हजुर
के त्यो प्रश्न, तिनी प्रश्नहरू सान्दर्भिक थिए थिएन, के आधारले ती पत्रकारहरूले सोधे? ओलीजीले के म त्यस्तै देखिन्छु र भन्ने जवाब मात्रै दिनुभयो, अरू दिनु सक्नु भएन।
हजुर।
यसलाई कसरी
यो विषयमा चाहिँ के हो भने एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसिसकेको मान्छेले पत्रकारहरूलाई सोध्दै गर्दाखेरि पत्रकार उपस्थिति हुनुहुन्थ्यो हुनुहुँदैन थियो, गराउनु थियो गराउनु थिएन, उहाँको त्यो जुन सवारी व्यवस्थापकले गर्ने कुरा हो। जो सवारी हुनेभन्दा अगाडि ठुलो मान्छे सवारी हुने बेला त दायाँ बायाँ चाहिँ नि हाइत्यो हुइत्योले चाहिँ चलाउँछ नि, त्यो चलाउने बेलामा जो सामाजिक सञ्जालमा बोलिएको शब्द नितान्त दुवै पक्ष दुवैको छ।
पत्रकारको उता जुन प्रधानमन्त्रीको
पत्र सुन्नुहोस् न, पत्रकारले के सोध्नुभयो भने तपाईँलाई गिरिबन्धुको विषयमा चाहिँ नि यस्तो सोध्छन् नि, के हो, तपाईँलाई कस्तो लाग्छ? त्यो होइन नि, कसैलाई लागेको कुरो सोध्यो, त्यो यथार्थ छानबिन हुन्छ, खोजिन्छ, यो हुन्थ्यो होला नि त। म एउटा बच्चाले गलत गरेँ, मेरो अभिभावक बुवा हजुरबाले चाहिँ तैँले गरेको कुरो ठिक हो कि त आफै विचार गर, तँलाई कस्तो लाग्छ भनेर चाहिँ तर्क दिने होइन कि। यो गलत भए नि सही भए पनि यसलाई चाहिँ नि एउटा निराकरण गर्ने गरी बोल्नु पर्थ्यो। त्यहाँ चाहिँ सोधिनेको प्रश्न र दिनेको उत्तरमा उत्तरदायी भूमिका निर्वाह भएन।
दुवैको जिम्मेवारी छ।
पल्ला र कि काकीले आमालाई बोक्सी भने भनेर चाहिँ छोराले सोद्धाखेरि आमा आमा तिमीलाई त काकीले बोक्सी भनिन् नि त भनेर जस्तो देखे त्यस्तै भने बा भनेर चाहिँ आमाले छोरालाई चाहिँ थुमथुमे जस्तो सान्त्वना दिँदै भयो नि त बोक्सी हो कि होइन भन्ने त भोलि पर्सि खोजिन्थ्यो नि त। त्यो पनि भएन कि यहाँ त के भयो भने एकैचोटि तँलाई कस्तो लाग्यो, तँलाई ठिक लाग्यो भने ठिक हो, त्यो हो र। अनि तपाईँलाई त यस्तो भन्छन् नि भन्दाखेरि कस्तो लाग्यो त, हो हो भन्यो, होइन के? यो राज्यको मैले नमान्दाखेरि पनि मेरो प्रधानमन्त्री को? केपी शर्मा ओली।
हो,
मैले यो सरकारै मान्दिनँ भने पनि कसलाई मान्नु त मैले? अर्को प्रधानमन्त्री न मैले मान्ने गृहमन्त्री रमेश लेखक, मैले मान्ने अर्थमन्त्री विष्णु पौडेल, यही अहिलेको सरकार जो छ त्यसैलाई मान्ने त हो नि। भने कम्तीमा पनि त्यो सरकार त मेरो पनि त हो नि। त्यो सरकारसँग जिम्मेवार उत्तरदायी खोज्न पाउने अधिकार मसँग छैन। त्यस कारणले कम्तीमा पनि तपाईँहरू त जिम्मेवार पर्सन भइदिनुहोस्। पत्रकार के भन्नुभयो, पत्रकारले के भन्नुभयो, आम नागरिकको के चासो छ, आम नागरिकको के गुनासो छ, त्यो खोज्ने काम पत्रकारको हो। त्यसको उत्तर दिने जिम्मेवार सरकारले त्यो होइन। जिम्मेवार सरकारले जुन उत्तर दियो त्यो गलत हो।
जुन सांसद एमालेका सूर्य थापाजीलाई एक पत्रकारले तपाईँ केपीजीको हनुमान हो र भनेर सोधेछन्।
हजुर हजुर,
फेरि सूर्य थापाजीले विभिन्न मिडियामा मलाई हनुमान भन्यो भन्दै हिँडिरहनु भएको छ।
त्यो उहाँको बुझाइमा कमी हो। केपी शर्मा ओली पनि त राम होइन नि त, रामको नै हनुमान थिए,
हो,
खड्गप्रसाद ओलीको हनुमान त थिएनन्। त्यस कारणले कसैले हनुमान देख्यो भने सच्चा प्रिय पात्र भने हो के। हनुमान भनेको नि रामका सच्चा प्रिय पात्र हुन्। यदि सूर्य थापा प्रिय पात्र हुन् भने कसका हुन् त भन्दा केपी शर्मा ओलीका हुन्। पक्कै हो त। केपी शर्मा ओलीको प्रिय पात्र सूर्य थापा बनिँदा हामीलाई के आपत्ति भयो, नबनिँदा हामीलाई के घाटा भयो? त्यस कारणले कसैले मैले बुझ्दाखेरि केपी शर्मा ओलीका प्रिय पात्र र एकदम विश्वासका पात्र को हुन् त भने भन्दाखेरि सूर्य थापा तपाईँ हो भनेर चाहिँ पत्रकारले सोधेको हो। राम्रोसँग बुझ्दाखेरि नराम्रो छैन।
यहाँ त पत्रकारले आफ्नो हैसियत बिर्से, पत्रकार आचार संहिता बाहिर निस्किएर प्रश्न गरे भन्ने कुरा हो।
सुन्नु न, तपाईँले एउटा कुरो के बुझिरहनु पर्यो भने नि, तपाईँले प्रश्न कस्तो गर्नुभयो भन्नेसँग कुरो भएन, मैले दिएको उत्तर कस्तो भन्नेसँगको चाहिँ बढी महत्त्व हुन्छ। पत्रकारले त मलाई नुङ्ग्याउनु थियो, नुङ्ग्याउने प्रश्न सोधियो, मैले पनि नाङ्गिएर देखाइदिएपछि त के हुन्छ?
त्यो पनि
गलत त मेरो होइन। सूर्य थापालाई केपी शर्मा ओली प्रधानमन्त्रीको विश्वासको पात्र तपाईँ नै हो भनेर सोध्यो। पत्रकारको भाषा कस्तो थियो यसमा नभन्नुहोस् न।
सोधेको प्रश्न सही थियो कि गलत थियो भन्ने कुरालाई हेर्नु न, विश्वासको पात्र हो त। सूर्य थापालाई केपी शर्मा ओलीको विश्वासको पात्र भनेर चाहिँ भन्दै गर्दाखेरि किन नकारात्मक उत्तर दिनु पर्यो? हो, म केपी ओलीको विश्वासको पात्र हुँ, सक्यो।
किन उहाँले चाहिँ त्यस्तो गर्नुभयो?
र रह्यो
किन उहाँले के त्यो बौद्धिकता भएन क्या हो?
होइन, बौद्धिकता होला, उहाँलाई पचेन भन्नुपर्छ।
पचेन होइन,
पचेन। मलाई एकैचोटि हनुमान भन्यो भनेपछि मलाई हेप्यो भन्ने बुझ्नुभयो के उहाँले?
हेप्यो भन्ने।
बुझ्नुभयो।
अब ठिक छ, उसमा हामी अन्तिममा छौँ। यो सरकार जुन दुई तिहाईको सरकार छ, प्रधानमन्त्रीजीले भन्नुहुन्छ तपाईँ आउने सरकार भन्दैन भन्नुहुन्छ, यता बाहिरकाले भने विपक्षीकाले भने ढल्यो ढल्यो भन्ने, प्रधानमन्त्रीजीले
हजुर हजुर, होइन, ढले ढले त प्रधानमन्त्रीजीले भने, संसदमा गएर भने।
गीत गाउने।
सवाल के हो भने सरकार ढल्नु नढल्नुको भन्दा पनि हामी आम नागरिकलाई र सम्पूर्ण देशवासीलाई चाहिँ न्यायको बाटो डोर्याउनको लागि पहिला सुशासन चाहिन्छ, गतिलो प्रशासन चाहिन्छ। देश विकास निर्माणतिर अगाडि बढ्नको लागि पहिला आय आर्जन र जो दैनिक विदेशी युवा युवतीहरूलाई चाहिँ रोक्नको लागि एजेन्डा चाहिन्छ, भिजन चाहिन्छ। त्यो भएन भने यो सरकार रहनु या त जानुको औचित्य हुँदैन। सुशासन र प्रशासनको व्यवस्था गर सरकार, कम्तीमा न्यायालय जनतालाई न्याय देऊ, न्यायालयलाई चाहिँ नि सबैको साझा बनाइदेऊ र चाहिँ यो मेरो र तेरो भनेर काखा लाउने र पाखा लाउने काम बन्द गर भन्ने कुरो चाहिँ नि मेरो बुझाइ छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।